ओइ भन्दै त हो कि तिनजना हो कि जाने भेटार अनि पान मारेर त छिर्नु दिएको छैन।
आज धरान अब निषेधाज्ञा छ, शान्ति छ, प्रिय छ धरान। हिजोको तुलनामा झन् सुन्दर देखिएको धरान। बाहिरहरूले भने जस्तो यहाँ धार्मिक सहिष्णुता भड्किने काम, जातीय सद्भाव भड्किने काम धरानबाट कतै सुरु हुन्छ कि भन्ने आम नेपाली जनता जो सामाजिक सद्भाव बिथोल्ने हेर्न नचाहने, हामी वर्षौँदेखि नेपालीहरू विभिन्न जातका भए पनि विभिन्न धर्मका भए पनि एक आपसमा मिलेर बसेका छौँ। हाम्रो सामाजिक सद्भाव अत्यन्त अक्षुण्ण पनि छ। त्यसलाई केही शक्तिहरू, केही तत्त्वहरूले कतै भड्काएर मुलुकलाई नै पछि पार्ने काममा लगाउनु खोज्ने शक्तिहरूलाई चाहिँ धरानबाट कतै सुरुवात गर्न सकिन्छ कि भन्ने हिसाबले प्रयत्नहरू भएका थिए। तर आम धराने जनता, धरानमा रहेका सबै पार्टीहरू, नागरिक समाज, बुद्धिजीवी सबैको प्रयत्नमा र प्रशासनको पनि सहयोगमा त्यो काम हुनु सकेन, हुने भएन पनि, त्यो हुँदैन पनि थियो। त्यस कारणले आज बाहिरको जसरी बाहिरले बुझेका छन् धरानमा कतै अप्रिय घटना पो होला कि, सामाजिक सद्भाव भड्क्ला कि, जातीय सद्भाव भड्क्ला कि भन्ने आशंका, त्यस्तो केही पनि होइन। धरानमा एकदम हिजोको जस्तो धरान एक आपसमा भाइचारा सम्बन्धको साथ सबै धरानवासीहरू बसेका छन्। कुनै प्रकारको यहाँ सामाजिक सद्भाव बिगार्ने काममा कोही लागेका छैनन्। धरानवासीहरू जातीय धार्मिक सहिष्णुता कहीँ भड्केको छैन। धरान अहिले सुन्दर छ, प्रिय पनि छ, शान्त छ।
नमस्कार, म श्याम पोखरेल, म नेपाली काङ्ग्रेस धरान नगर सभापति। अहिले चाहिँ नेपालले नै हिजो चाहिँ विश्वले पनि धरानतिर फर्केर हेरिरहेको अवस्था छ। धरानमा केही दिनदेखि केही गतिविधिको बारेलाई लिएर धरानमा चाहिँ उत्पन्न हुने परिस्थितिलाई मध्यनजर गर्दै धरानमा क्रियाशील हामी राजनीतिक दलहरू र पूर्व मेयर, उपमेयर, नागरिक अगुवाहरू, सङ्घ संस्थाहरू, सामाजिक चाहिँ जातीय धार्मिक सबै सङ्घ संस्थाहरूको सहकार्य, छलफल र एकताले हिजो चाहिँ धरानलाई चाहिँ जस्तो थियो चाहिँ हिजोभन्दा अगाडि त्यस्तै अवस्थामा राख्नुपर्छ र शान्तिपूर्ण चाहिँ धरानको सन्देश दिनुपर्छ भनेर हिजो हामीले एउटा सद्भाव र्यालीको आयोजना गऱ्यौँ र त्यो सद्भाव र्याली पछाडि चाहिँ धरानमा आज हुन सक्ने चाहिँ केही पक्षहरूका धार्मिक चाहिँ गतिविधिहरूलाई हामीले चाहिँ अहिले तत्काल नगर्नको लागि आग्रह, अनुरोध, अपिल पनि गरेर विज्ञप्ति नै चाहिँ प्रकाशन गरेका छौँ र त्यसैलाई चाहिँ मध्यनजर गर्दै सबै पक्षले त्यसलाई स्वीकारेको अवस्था छ र अहिलेसम्म चाहिँ अहिले चाहिँ 10:30को हाराहारीमा छौँ हामी। अहिलेसम्म धरान चाहिँ शान्त छ, सबै चाहिँ हिसाबले धरान खुल्ला पनि छ र आफ्नो व्यवसायिक गतिविधि पनि भइरहेको छ र सुरक्षा निकायहरूको चाहिँ बाक्लै उपस्थिति बजारमा रहेको छ र निषेधाज्ञा जारी गरेको अवस्थामा धरानभित्र चाहिँ कुनै पक्षको पनि चाहिँ आज चाहिँ कार्यक्रम नहोस् भन्ने उद्देश्यले मात्र यो गरिएको र चाहिँ सर्वसाधारण सबै जनता आफ्नो हिसाबले चाहिँ सुरक्षित रहेको र त्यहाँ आफ्नो व्यवसाय गरिरहेको अवस्था छ र धरानलाई कुनै पनि चाहिँ नेतृत्ववर्गले होस् या कुनै पनि पक्षले, समूहले यसलाई चाहिँ अराजकतातर्फ लान हुँदैन र सबै संयम भएर चाहिँ धरान चाहिँ नेपालकै एउटा त्यो सुन्दर सहर हो, जहाँ चाहिँ पूर्वजले भने जस्तो चाहिँ 4 जात 36 वर्णकै चाहिँ यो फुलबारी हो धरान। त्यसैले यहाँ सबै जात चाहिँ धर्म, वर्ग, लिङ्ग हामी सबै छौँ र एकले अर्कालाई अस्तित्व स्वीकारेर चाहिँ बसेका छौँ। कसैले कसैमाथि डिस्टर्ब पनि गर्न हुँदैन भन्ने चाहिँ उद्देश्यले यो आज चाहिँ केही घटना घट्छ कि भनेर हामी सबै चाहिँ संयम भएको अवस्था र धरान चाहिँ मैले अघि भने अहिले चाहिँ शान्त छ। र एउटा चाहिँ तपाईँ मार्फत चाहिँ म अपिल गर्न चाहन्छु कि धरानको बारेमा लिएर या चाहिँ अरू ठाउँ कहीँको बारेमा लिएर कसैले पनि सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि नबुझिकन अनगर रूपले चाहिँ त्यसलाई प्रचार प्रसार गर्ने र चाहिँ भड्काउने प्रवृत्तिका चाहिँ स्ट्याटस चाहिँ फेसबुक चाहिँ प्रयोगकर्ताहरूले नगर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र धरान तपाईँहरूले बाहिरबाट चाहिँ देखेर चाहिँ मजाक उडाए जस्तो चाहिँ धरान छैन। धरान चाहिँ संयम छ, सभ्य छ र चाहिँ धरान स्वतन्त्र छ। त्यसैले चाहिँ म सामाजिक सञ्जाल चाहिँ चलाउने साथीहरूलाई यथार्थ नबुझिकन चाहिँ आफ्नो चाहिँ मजाकको लागि चाहिँ हिंसा भड्काउने या चाहिँ दोष चाहिँ देखिने खालका प्रक्रिया, प्रतिक्रिया, क्रिया चाहिँ नअपनाउनको लागि पनि यही मार्फत चाहिँ सबै नेपालीलाई म हार्दिक चाहिँ आग्रह पनि गर्न चाहन्छु।
नमस्कार, म चोतलुङ, म माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य, धरान इन्चार्ज। अहिले धरान अत्यन्तै शान्त रूपमा रहेको छ। हामी धरानवासीहरू हिजो पनि हामी सामाजिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा एकताबद्ध भएर रहेका थियौँ र आज पनि हामी एकताबद्ध नै छौँ र भोलि पनि एकताबद्ध रहनेछौँ। केही समय अगाडि धरानमा भएका केही घटनाक्रमहरूलाई लिएर सामाजिक सञ्जालबाट विभिन्न आह्वानहरू भए। भोलि, आज अथवा भाद्र 9 गते धरानमा कार्यक्रम गर्नुपर्छ, गर्नु हुँदैन भनेर तर्क वितर्कदेखि लिएर आह्वानहरू भए। जुन कुरालाई हामीले धरानवासीहरूको तर्फबाट इन्कार गऱ्यौँ। हामीलाई धरानमा हामी सद्भावयुक्त रूपमै बसेका छौँ। धरानमा कोही पनि धरान बाहिरका मान्छेहरू आएर हाम्रो सद्भावलाई, हाम्रो सामाजिक एकतालाई विखण्डन गर्ने काम नगरिदिनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ र यो सन्दर्भलाई अहिले प्रशासनले पनि निषेधाज्ञा जारी गरेर स्वीकार गरेको छ र अहिले धरान शान्त छ। हामी धरानमा भएका केही सानातिना घटनाक्रमहरूलाई हामी आपसी रूपमा छलफल गरेर हल गर्ने पक्षमा पनि छौँ। हामी छलफल अन्तर्क्रिया पनि गरिरहेका छौँ र अहिले धरान शान्त र एकताबद्ध छ, रहनेछ भन्ने विश्वास पनि रहेको छ र मलाई विश्वास छ आज दिउँसोभरि कुनै पनि कार्यक्रमहरू धरानमा हुने छैन। हामी प्रशासनको निर्देशनलाई पालना गर्नेछौँ र सबै पक्षलाई पनि पालना गर्नको लागि हामी आग्रह गरिराखेका छौँ र धरानको यो सद्भावलाई हामी एकता राख्छौँ, कायम गर्छौँ। र हामी के आग्रह गर्न चाहन्छौँ भने धरानलाई लिएर अथवा देशैभरिको विषयलाई लिएर सामाजिक सञ्जालमा विषयवस्तुलाई यहाँको परिस्थितिलाई नबुझिकन उत्तेजित गरिदिने, विभिन्न तर्क वितर्क गरेर समाजको यो एकतालाई खलबल गर्ने खालको पोस्टहरू, भिडियोहरू बनाएर प्रकाशित गरिदिने काम नगरिदिनको लागि पनि म सम्पूर्ण धरान र धरानभन्दा बाहिर रहेका सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म नारायण प्रसाद सुवेदी, नेकपा एमालेको जिल्ला कमिटीको सचिवालय सदस्य।
आज धरान कस्तो छ?
धरान आज शान्तिपूर्ण नै रहेको छ। विशेष गरी हामीले यहाँ कुनै पनि त्यस्तो दुर्घटना नहोस् भनेर हामी दुवै पक्षका साथीहरू होइन, एउटा पहिचानवादी साथीहरू र अर्को ओमकार परिवार लगायतका साथीहरूलाई हामीले बारम्बार अनुरोध गऱ्यौँ होइन। ठिक छ, शान्तिपूर्ण ढङ्गले कसैले पनि कार्यक्रम गर्न पाउनु उहाँहरूको नैसर्गिक अधिकार हो र यो लोकतान्त्रिक व्यवस्थामा त्यो सबैको अधिकार सुरक्षित हुनुपर्छ। तथापि कहिलेकाहीँ के हुन्छ, शान्तिपूर्ण कार्यक्रम गरिरहँदाखेरि त्यहाँको परिस्थिति अलिक बिग्रेको बेला केही उच्छृङ्खल तत्त्वहरूले अथवा धमिलो पानीमा माछा मार्न खोज्ने केही तत्त्वहरूको घुसपेट भएको खण्डमा त्यहाँ कुनै दुर्घटना हुनसक्छ। त्यसो भएको कारणले अलिकति यो अवस्था सङ्लियोस् अनि त्यतिखेर कार्यक्रम गरौँ भन्ने हाम्रो आग्रह हो। कार्यक्रमै गर्नु हुँदैन भनेको होइन, कार्यक्रम गर्न पाउनुपर्छ सबैले, तर अहिले अलिकति अवस्था अलिकति तरङ्गित भएको छ होइन। चर्चको विषय हो, त्यहाँबाट यो गोरुलाई गाई भनेर अतिरञ्जित ढङ्गले प्रचार गरेर मान्छेलाई उद्वेलित बनाउने जुन काम गरिरहेको छ, उत्तेजित बनाउने जुन काम गरिरहेको छ, त्यसले गर्दाखेरि अहिले यहाँको अवस्था अलिकति जोखिमपूर्ण भएको भनौँ न। कतिखेर के हुन्छ भन्ने अवस्था हुन्थेन। त्यो यस्तो अवस्थामा एउटा पक्ष प्रतिकार गर्ने, अर्को पक्ष र्याली निकाल्ने भनेपछि होला, भले शान्तिपूर्ण नै र्याली होला, तर के भने दुई चारवटा छुरियाहरूले आएर त्यहाँ बदमासी गरिदियो भने ठुलो दुर्घटना हुन्छ। त्यो दुर्घटना भनेको भोलि कसले बिहोर्नुपर्छ भन्दा यहाँ धरानमा बस्ने मान्छेहरूले बिहोर्नुपर्छ। आज बाहिरबाट आएर साथीहरूले यहाँ नारा जुलुस गर्नु होला, शक्ति प्रदर्शन गर्नु होला, तर त्यसको इम्प्याक्ट फेरि पछिसम्म नराम्रो पर्छ। फेरि म यो पक्ष ऊ पक्ष भनेर म भन्दिनँ, यहाँ दुवै पक्षको कुरो सुनिँदैछ। पहिचानवादी पक्षधरहरूले पनि बाहिरबाट के अरे ऊहरू के सेनाहरू के बोलाएको भन्ने कुरो सुनिन्छ, सामाजिक सञ्जालमा देखिन्छ। यता हिन्दूहरूले अथवा ओमकार परिवारले पनि अब ठुलो सङ्ख्यामा ल्याएर यहाँ शान्तिपूर्ण सद्भाव र्याली, गौ संरक्षण के के अभियान चलाउने भनेर भनेको छ। तर जे भए पनि अहिलेको परिस्थिति भनेको अलिकति प्रतिकूल रहेको बेला, अलि राज्य कमजोर भएको बेला जहिले पनि यस्ता अलिकति पुनरुत्थानवादी तत्त्वहरू, गलत तत्त्वहरूले टाउको उठाउन सक्छन्। त्यसो भएको कारणले अहिले यो समय अनुकूल छैन, यसलाई अहिले यो समयमा चाहिँ नगरौँ भन्ने हाम्रो आग्रह अनुरोध थियो। सोही बमोजिम अब प्रशासनले पनि सायद यसको संवेदनशीलतालाई बुझेर हुनुपर्छ। प्रशासनले पनि निषेधाज्ञा लगाएको छ अहिलेसम्म। त्यसो कारण पनि होला अहिलेसम्म धरान शान्तिपूर्ण नै रहेको म यहाँ जानकारी गराउँछु।
नमस्कार, म ताजुब लिम्बू, जनता समाजवादी पार्टीको धरान नगर अध्यक्ष। अहिले पछिल्लो अवस्थामा धरान अशान्त बन्दै गइरहेको र धरानबाट एउटा द्वन्द्व सिर्जना हुने, द्वन्द्वको बिउ रोपिने, घटनाक्रमहरू बढ्दै जाने अवस्था सिर्जना भएपछि सबै हामी राजनीतिक दल, नागरिक समाजहरू चाहिँ त्यसप्रति चिन्तित भएर ती घटनाक्रमलाई रोक्नको लागि, ती आगोहरूलाई निभाउनको लागि हामीले भरपुर प्रयास गरेका छौँ र आज धरान शान्त देखिँदछ। आज धरान शान्त छ। धरान यो मानेमा पनि शान्त छ कि धरानका सबै आदिवासी जनजाति, दलित, मुस्लिम, महिला, इसाई, हिन्दू होइन, आर्य समुदायहरू चाहिँ एकदमै मिलेर बसेको ठाउँ हो भन्ने एउटा सन्देश दिएका छन् कि हामी बिचमा यहाँ एक आपसमा केही समस्या छैन होइन, तर कहीँ न कहीँ साना कुराहरूलाई खेलेर हामी बिचमा चाहिँ द्वन्द्व सिर्जना गर्नको लागि केही अराजक तत्त्वहरू लागेका छन् र ती अराजक तत्त्वहरूलाई हामीले निस्तेज पार्दै जानुपर्छ भन्ने हाम्रो प्रयास रहेकै छ। धरानमा मात्र होइन, नेपालमै चाहिँ सामाजिक सञ्जालले एउटा विकृति पैदा गरेको छ। त्यो भएर राजनीतिक दलहरूले हामीले हिजो प्रेस विज्ञप्ति जारी गर्दा के कुरा हामीले इन्डिकेट गरेका छौँ भन्दाखेरि चाहिँ यी सामाजिक सञ्जालहरूमा एक आपसमा सद्भाव बिग्रिने, बिथोलिने खालको के अरे चाहिँ कमेन्टहरू, त्यो खालको चाहिँ पोस्टहरू सेयर नगरिदिनको लागि हामीले तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान पनि गरेका छौँ र यो प्रति हामी सचेत पनि हुनुपर्छ। यसले हाम्रो एउटा चाहिँ वर्षौँदेखिको एउटा चाहिँ सम्बन्ध, वर्षौँदेखिको एउटा स्थापित मूल्य र मान्यता जुन चाहिँ हाम्रो एउटा समाजको छ, एउटा समाजको हाम्रो एउटा बनोट छ, त्यो बनोटलाई खलबलाउने र त्यो बनोटलाई चाहिँ धमिल्याउने काम चाहिँ गर्न हुँदैन भन्ने नै हाम्रो जोडबल छ।
ल, सम्पूर्णलाई नमस्कार है। म विष्णु थाम्देन, अहिले राष्ट्रिय जनमुक्ति पार्टीमा आबद्ध छु र विशेष गरी पहिचानवादीहरूको आन्दोलन, अब प्रदेश नम्बर 1 को नाम परिवर्तन गर्ने, कोशी नाम खारेज गर्ने आन्दोलनमा हामी संलग्न छौँ। त्यसमा हामी लिड गरिराखेका छौँ र आज धरानको अवस्थाको बारेमा धेरैलाई जिज्ञासा छ। देशभर मात्रै होइन, विश्वभरिबाट अहिले धरानलाई हेरिएको छ, यो इपिसेन्टर बनेको छ। र म यो तपाईँको अनलाइन मार्फत, तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने धरानमा अहिले त्यस्तो अशान्ति छैन, शान्ति छ, सबैलाई सुरक्षा छ। प्रशासनले अत्यन्तै सतर्कताका साथ सुरक्षा दिएको छ र हामी धराने जनता सुरक्षित छौँ। र धरान बाहिरबाट धराने जनतालाई च्यालेन्ज गरेर होइन, गौमुत छर्केर धरानलाई चोख्याउने जुन कुरा आएको थियो त्यसमा हाम्रो आपत्ति हो। नेपाल त धर्मनिरपेक्ष राष्ट्र भइसकेको अवस्था छ नि त अहिले। त्यसो भएकोले कुनै एक धर्म, कुनै एक जाति र कुनै एक समुदायमाथि दमन गर्ने र सद्भाव भड्काउने कुनै पनि नियत हाम्रो छैन। हामीले धर्मनिरपेक्षतालाई सम्मान गरेको हो र धर्मनिरपेक्षतालाई कार्यान्वयन गर्ने सवालमा सांस्कृतिक उत्थान मञ्चले जो कार्यक्रम गर्यो त्यो कार्यक्रममा हाम्रो समर्थन छ, सहयोग छ र आयोजक मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी चाहिँ धरानमा अहिले जिल्ला प्रशासन कार्यालय सुनसरीबाट जुन कर्फ्यू जारी आदेश भएको छ त्यो आदेशको कारणले बाहिरबाट धरानमा कोही पनि आउन सक्नु भएको छैन र धरानबाट बाहिर जाने क्रम पनि रोकिएको छ। त्यसो भएको कारण हामी सुरक्षित छौँ, धरान जनता सुरक्षित छन् र शान्ति बिथोलिँदैन भन्ने म चाहिँ जानकारी दिलाउन चाहन्छु। धन्यवाद।
नमस्कार, म शमशेर बरदेवा, नेपाल ट्रेड युनियन महासङ्घ जिफन धरान नगर कमिटी अध्यक्ष। आज धरानमा चाहिँ अहिले तपाईँको एकदम राम्रो छ। जुन हिजो हामीले सद्भाव र्याली एउटा नागरिक समाजले पनि निकालेको थियो, त्यो र्यालीले गरेर र धरानमा रहेका राजनीतिक दलदेखि लिएर आम नागरिकहरू मिलेर हिजो निकालेको र्यालीले एउटा नयाँ सन्देश दिएको छ। धरानमा चाहिँ जस्तो हाम्रो एउटा सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै गरेर विभिन्न जात, धर्म, भाषा, विभिन्न जातिहरू रहेको ठाउँमा यहाँ धार्मिक आस्थाको केन्द्रहरू पनि भएको ठाउँमा चाहिँ जुन आज भदौ 9 गते हाम्रो हिन्दू धार्मिक संस्था र यता पहिचानवादी, आदिवासी पहिचानवादी जातिहरूले चाहिँ एउटा आफ्नो कार्यक्रम गर्ने भनेर भन्नुभयो, त्यसमा चाहिँ एउटा दङ्गा फैलिन सक्ने उयस सम्भावना थियो र त्यो दङ्गा फैलिएर द्वन्द्व मचाउन नमचियोस् भनेर धरान चाहिँ एउटा शान्तिपूर्ण सहर हो र सबै जात जाति मिलेर बसेको सहर हो भनेर चाहिँ हिजो जुन एउटा सद्भाव र्यालीले पनि एउटा नयाँ सन्देश दिएको थियो र दिएको छ। र अहिले जुन इलाका जिल्ला प्रशासन कार्यालयले पनि एउटा जुन निषेधाज्ञा जारी गर्यो, त्यसले गर्दाखेरि अहिले यहाँ चाहिँ अहिले एउटा एकदम राम्रो माहौल छ। र यसलाई चाहिँ तपाईँको भोलिको दिनमा जस्तो विभिन्न जाति धर्महरूले एउटै समय नमिलाइकन विभिन्न समय मिलाएर चाहिँ आफ्नो कार्यक्रम गर्दाखेरि एकदम राम्रो हुन्छ र यसमा सबैले चाहिँ साथ सहयोग गर्नुपर्छ। र यसमा जुन विभिन्न समाजलाई आउने आक्षेप लाग्ने कुरोहरू, जो सामाजिक दङ्गा फस्ने कामहरू चाहिँ हामीले गर्नु हुँदैन भन्ने हिजोको एउटा 8 गतेको सद्भाव र्यालीले चाहिँ देखाएको छ।
भनेपछि धरान आज शान्त नै।
धरान आज एकदम शान्त र राम्रो छ। यसरी नै हामीले एउटा सद्भावपूर्ण भावना मिलेर धरानलाई चाहिँ बनाउनुपर्छ भन्ने एउटा।
धरानको स्थानीय वासी, धरान 15 निवासी राजमणि निरौला। पेसाले म यातायात व्यवसायी पनि हुँ र नेकपा एमाले सुनसरी जिल्ला कमिटीको म सदस्य पनि हुँ। विशेष गरी म यातायात क्षेत्रको भएको हुनाले अहिले धरानको यातायात क्षेत्र आज निषेधाज्ञाको कारणले गर्दाखेरि प्राय बन्द रहेको छ। त्यसमा भानुचोकको स्थिति पनि सहज छ र जुन निषेधाज्ञा भएको छ वास्तवमा यसले के पनि सन्देश दिन्छ भने धरान एउटा सद्भावको निम्ति होइन, विभिन्न जात जाति भाषा भाषी धर्म सबैको निम्ति एकताको निम्ति मिलेरै बसेको ठाउँ हो। त्यसो भएको हुनाले पनि यो निषेधाज्ञाले कम्तीमा तनाव नहोस्, शान्तिपूर्ण रहोस् भन्ने छ र धरान अहिलेसम्म शान्तिपूर्णै छ, राम्रै छ होइन। अब यसमा इगोको रूपमा जानुभन्दा पनि भोलिदेखि पर्सिदेखि गर्ने आफ्ना आफ्ना कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, पहिचानका कार्यक्रमहरू निरन्तर चलि नै रहन्छ, चल्नु पनि पर्छ समाजमा। र आजको चाहिँ विशेष गरी अलिक तनाव उत्पन्न हुन्छ कि भनेर राजनीतिक पार्टीहरू बढी जिम्मेवार पनि भए, त्यस पूर्व जनप्रतिनिधिज्यूहरू पनि बढी जिम्मेवार हुनुभयो, हालका जनप्रतिनिधिहरू पनि माननीयज्यूहरू पनि अलिक चिन्तितै रहनुभयो र यो सबैको सुझबुझ र सकारात्मक सोचका कारणले आज धरान शान्तिपूर्ण, रमाइलो, सबै बिचमा चाहिँ एकता कायम भएको छ। त्यसको निम्ति म सबैलाई, हामी यातायात व्यवसायीहरूलाई आज एक दिन त मार्का त पऱ्यो नै, तर यसको रिजल्ट राम्रो छ, सन्देश राम्रो छ। धन्यवाद।